प्रतिपक्ष दलहरू एक हुँदै कुलमान घिसिङलाई सरकारले हटाएको विषयमा प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ नदिए दुवै सदन चल्न नदिने अडानमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने यो विषयमा जवाफ दिन आवश्यक नरहेको निष्कर्षमा पुगेका छन्। कुलमानलाई बर्खास्त गरेपछि प्रतिपक्ष दलहरू एक कित्तामा उभिँदै प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नदिने अडानमा रहँदा ओलीले भने संसद बाहिरबाटै प्रतिपक्षहरूलाई तीखो जवाफ फर्काएका छन्। आज राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै ओलीले सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटी पिटी रोएको टिप्पणी गरे र यस विषयमा प्रधानमन्त्रीले जवाफ दिइरहनु नपर्ने बताए। एकजनालाई हटाएर अर्कोलाई नियुक्त गर्नु नै प्रधानमन्त्रीको जवाफ भएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले अरूलाई सहयोग हुने गरी जो भन्यो त्यही नियुक्त गर्ने काम सरकारको नभएको जिकिर गरे। उनले चैत्र 18 गते भित्रमा अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने आवश्यकतामा त्यसलाई रोक्न विपक्षीले सदन अवरोधको काम थालेको आरोप लगाए। उनले हल्का र उत्ताउलो नहुन पनि विपक्षी दललाई सुझाव दिए। प्रधानमन्त्रीका सवालमा जथाभावी नबोल्न चेतावनी दिँदै ओलीले विपक्षी दल चिसै पानीले नुहाउनु पर्ने अवस्थामा आउने तर्क गरे। त्यस्तै उनले नेपाली जनताले लडेर ल्याएको अधिकार खोस्ने तागत कसैसँग नभएको पनि स्पष्ट पारे। एमाले अध्यक्ष ओलीले कोही प्रतिगामी शक्ति टाउको जुदाउन आएमा वा विकास विरोधी काममा अवरोध खडा गरेमा सशक्त प्रतिवाद गर्न युवा संघलाई निर्देशन दिए। हामीले लडेर ल्याएको अधिकार खोस्ने तागत कसैको छैन, यो कुरा अझ राम्रोसँग युवाहरूले बताउन सक्छ। देशलाई कसैले अप्ठ्यारोमा पार्न खोजेमा युवा संघले बाघलाई झम्टिए झैं झम्टिन्छ, उनले भने। स्वयंसेवाको यो क्रियाकलाप राम्रो थालनी हो। यस शक्तिलाई व्यवस्थित र मर्यादित रूपमा परिचालन गर्नुस्। पहिलेको युथ फोर्स जस्तै यो एउटा निशस्त्र स्थायी टोली हो। कोही प्रतिगामी शक्ति टाउको जुदाउन आएमा वा विकास विरोधीहरूले हाम्रा काममा अवरोध खडा गरेमा सशक्त प्रतिवाद गरोस्। ओलीले मात्रै होइन, उनको दल नेकपा एमाले पनि प्रधानमन्त्रीले जवाफ दिनु नपर्ने बताएको छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मन्त्रीपरिषदको बैठकले कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीको जवाफ माग्नु प्रतिपक्षको गैर राजनीतिक र असंसदीय माग रहेको टिप्पणी गरेका छन्। बुधबार संघीय संसद परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले एक अमुक कर्मचारीलाई देवत्वकरण गरेर संसदमा प्रतिपक्षी दलको तर्फबाट भएको अवरोधको कुनै औचित्य नभएको उनको भनाइरहेको छ। सरकारले अध्यादेश मार्फत ल्याएका प्रतिस्थापन विधेयकहरूलाई पास गर्न नदिनका लागि दुराशययुक्त ढंगबाट अवरोध सृजना गर्ने काम भएको उनको आरोप रहेको छ। सरकारले अध्यादेश मार्फत ल्याएका प्रतिस्थापन विधेयकहरूलाई पास गर्न नदिनका लागि दुराशययुक्त ढंगबाट अवरोध सृजना गर्ने काम भएको उनको आरोप छ। सरकारले विभिन्न निर्णयहरू गर्छ। सरकारले गरेको निर्णयलाई मुद्दा बनाएर हाउस अवरुद्ध गर्ने कुरा सामान्यतया हाउसभित्र भएको छैन, उनले भने। एउटा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रतिपक्षीको तर्फबाट भयो र मन्त्रीपरिषदले गरेको एउटा निर्णयको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने र नभए हाउस चल्न दिँदैनौ भन्नु असंसदीय र गैर राजनीतिक कुरा हो। एउटा कर्मचारीलाई बोकेर प्रधानमन्त्रीको जवाफ माग्नु असम्भव र बेठिक कुरा हो। कुलमान बारेमा जवाफ दिनै परे विभागीय मन्त्रीले दिने उनको भनाइरहेको छ। यता प्रतिपक्षी दलहरूले भने प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ नदिउन्जेलसम्म संसद चल्न नदिने बताएको छ। यसबीच एमाले र कांग्रेस सहितको यो निर्णयमा माओवादी केन्द्रको पनि सहमति रहेको भन्दै केही समाचारहरू आएका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रचण्डले टीआरसीमा कुलमानलाई साटेको भन्दै आरोप लगाएका छन्। यसमा प्रचण्डले खण्डन गरेका छन्। माओवादी केन्द्रका अध्यक्षले आफूमाथि फेरि जालझेल भएको बताएका छन्। बुधबार संसद भवन परिसरमा प्रचण्डले सञ्चारकर्मीहरूसँग संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्ग्याएर आफू सिंहदरबारबाट निस्के लगतै कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयले आफू चिन्तित भएको बताए। टीआरसीको विषयमा मात्रै कुराकानी भयो, त्यसमा समझदारी बनेपछि म उठेर हिँडे। त्यो बाहेक केही एक शब्द उच्चारण गरेको होइन, तर म निक्लने बित्तिकै मन्त्रीपरिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने फेरि एकपटक निकै ठूलो जालझेल भएको महसुस मलाई भयो, उनले भने। एक दुई दिन पर्खिएको भए पनि हुन्थ्यो। म सिंहदरबार गएर टीआरसी टुङ्ग्याए लगतै गर्नुपर्ने केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। त्यही दिन नै राप्रपाको ज्ञानेन्द्र शाही लगायतले भने प्रचण्डले टीआरसीसँग कुलमान साट्यो, यो भन्दा झुटो बेमानीपूर्ण प्रचार केही हुन सक्छ, सत्यको पक्षमा बोलिदिनुहोला, प्रचण्डले अगाडि भनेका छन्। प्रधानमन्त्रीले संसदमा आएर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा चित्त बुझ्दो जवाफ नदिएसम्म सदनको अवरोध जारी राख्ने भनी बताए।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन। प्रधानमन्त्रीले यसलाई सहज ढंगले लिनुपर्ने हुन्छ। उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, जालजेलको भयो भने आन्दोलन अघि बढ्छ, उनले भनेका छन्। कुलमानको बर्खास्तीलाई लिएर सामाजिक सञ्जाल र सडकमा समेत विरोध हुँदै आएको छ। आज मात्रै पनि केही समर्थकहरूले काठमाडौँ स्थित विद्युत प्राधिकरणको कार्यालय अगाडि प्रदर्शन गरेका छन्।